जिल्ला प्रशासन कार्यालय दाङले सार्वजनिक बिदाका दिनमा समेत राष्ट्रिय परिचय पत्र सम्बन्धी सेवा सञ्चालन गर्ने भएको छ। सेवाग्राहीको अत्यधिक चापलाई ध्यानमा राख्दै कार्यालयले आगामी साउन 9 र 10 गतेदेखि शनिबार र आइतबार पनि सेवा दिने जनाएको छ। कार्यालयका अनुसार चालु आर्थिक वर्षको सुरुवाती दिनदेखि नै राष्ट्रिय परिचय पत्र दर्ता, विवरण संशोधन तथा परिचय पत्र कार्ड वितरणका लागि सेवाग्राहीको भीड बढेको छ। सेवाग्राहीलाई सहज र छिटो छरितो सेवा प्रदान गर्ने उद्देश्यले अर्को व्यवस्था नभएसम्मका लागि सार्वजनिक बिदाका दिनमा पनि सेवा सञ्चालन गर्न लागि कार्यालयका प्रशासकीय अधिकृत जनक प्रसाद भण्डारीले बताउनुभयो। जारी सूचना अनुसार शनिबार र आइतबार सार्वजनिक बिदाका दिनहरूमा बिहान 9 बजेदेखि साँझ 5 बजेसम्म टोकन प्रणाली मार्फत सेवा प्रवाह गरिनेछ। लुम्बिनी प्रदेशमा कृषिका लागि आवश्यक रासायनिक मलको आपूर्ति पछिल्लो 7 वर्षदेखि मागको करिब एक तिहाईमा सीमित रहेको तथ्याङ्कले देखाएको छ। कृषि विकास निर्देशनालयका अनुसार 7 वर्षको औसत मल आपूर्ति 34.63% मात्रै रहेको छ। आर्थिक वर्ष 2082/083मा आवश्यक मलको 48.04% मात्र उपलब्ध भएको छ, जुन 7 वर्षकै उच्च भए पनि मागभन्दा निकै कम हो। पर्याप्त मल आपूर्ति नहुँदा किसानले हरेक वर्ष मल अभावको समस्या झेल्दै आएका छन्। नेपाल संस्कृत विश्वविद्यालयका नवनियुक्त उपकुलपति प्रा. डा. भीमप्रसाद खतिवड़ाले बिहिबार पदभार ग्रहण गर्नुभएको छ। पदभार ग्रहणपछि उहाँले विश्वविद्यालयलाई अनुसन्धानमुखी, समयानुकूल र गुणस्तरीय उच्च शिक्षाको केन्द्रका रूपमा विकास गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। साथै सुशासन, पारदर्शिता, शैक्षिक वातावरण सुधार, अनुसन्धान प्रवर्धन तथा अन्तर्राष्ट्रिय सहकार्य विस्तारलाई आफ्नो कार्यकालका मुख्य प्राथमिकता बनाउने बताउनुभयो। कार्यक्रममा निवर्तमान उपकुलपति, कुलसचिव, प्राध्यापक, कर्मचारी तथा विभिन्न निकायका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। स्वास्थ्य बीमा बोर्डले आर्थिक वर्ष 2082-83मा अघिल्लो आर्थिक वर्ष र 2082 पुस महिनासम्म स्वीकृत स्वास्थ्य बीमा दाबी बापत 25 अर्ब 48 करोड 87 लाख 87 हजार 479 भुक्तानी गरेको जनाएको छ। बोर्डले आर्थिक वर्ष 2082-83मा असोज, कार्तिक र मङ्सिरसम्म प्राप्त दाबीमध्ये स्वीकृत दाबीको भुक्तानी यसअघि नै सम्पन्न गरिएको थियो। पछिल्लो निर्णय अनुसार 2082 पुस महिनाको स्वीकृत भएका दाबीहरूको रकम 2 अर्ब 4 करोड 83 लाख 7 हजार 769 सेवा प्रदायक स्वास्थ्य संस्थाहरूको बैंक खातामा जम्मा गरिएको हो। यससँगै आर्थिक वर्ष 2082-83 अन्तर्गत पुस महिनासम्मका स्वीकृत दाबीहरूको भुक्तानी सम्पन्न भएको बोर्डले जनाएको छ। स्वास्थ्य बीमा बोर्डले सेवा प्रदायक स्वास्थ्य संस्थाहरूलाई दाबी भुक्तानी नियमित, पारदर्शी र चरणबद्ध रूपमा अगाडि बढाइरहेको जनाएको छ। सम्पत्ति शुद्धिकरण विभागले आर्थिक वर्ष 2082-83मा 7वटा मुद्दा अभियोजन गरेको छ। विभागले बिहिबार सार्वजनिक गरेको विवरण अनुसार 121 जनालाई प्रतिवादी बनाएको छ। प्रतिवादीलाई करिब 1 खर्ब 18 अर्ब 5 करोड बराबरको बिगो दाबी गरेको छ। विभागमा दर्ता भएका सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी सम्बन्धी सूचनालाई स्क्रिनिङ कमिटिमा छलफल गरी प्रारम्भिक अनुसन्धान गर्न आवश्यक भएमा अनुसन्धान अधिकृत तोकेर आवश्यक प्रक्रिया अगाडि बढाउने व्यवस्था छ। विभागले राजस्व चुहावट, भन्सार, अन्तःशुल्क तथा व्यापार सम्बन्धी मनी लाउन्डरिङ एवं सम्पत्ति शुद्धिकरण कसुरको अनुसन्धान गर्दै आएको छ। विभागले पछिल्ला दिनमा सम्पत्ति शुद्धिकरणका सम्बन्धमा अध्ययन तथा अनुसन्धान प्रक्रियालाई थप गति दिएको छ। नेपाल दूरसञ्चार प्राधिकरणले अनलाइन सट्टेबाजी, बेटिङ र अवैधानिक वित्तीय कारोबार हुने 2 लाखभन्दा धेरै वेबसाइट तथा एप बन्द गरेको छ। सरकारले गत चैत 13मा जारी गरेको शासकीय सुधार सम्बन्धी 100 कार्यसूचीमा अनलाइन सट्टेबाजी र ठगी, स्क्यामिङ रोकथामको विषय समेटेको थियो।
कार्यसूचीको 42औं बुँदामा भनिएको छ, संचार तथा सूचना प्रविधि मन्त्रालयले सट्टेबाजी एप र त्यस सम्बन्धी वेबसाइट 24 घण्टाभित्र बन्द गर्ने सोही निर्णय अनुसार त्यतिखेर मुलुकमा सञ्चालित सबै सट्टेबाजी वेबसाइट बन्द गरिएका थिए। ती वेबसाइट बन्द भएपछि पनि नयाँ नाममा खुल्ने क्रम जारी रहन्छ। यो वर्षको फिफा विश्वकप आयोजना भएता फेरि 2,23,568 त्यस्ता एप तथा वेबसाइट बन्द गरिएको प्राधिकरणले जनाएको छ। विश्वकपका बेला यस्ता बेटिङ एपको प्रयोग बढ्न सक्ने भन्दै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले पनि यसमा विशेष चासो देखाएपछि प्राधिकरणले तदारुकताका साथ कारबाही अगाडि बढाएको हो। राष्ट्रपति रामचन्द्र पौडेलले राष्ट्रिय एकताको बलमा नै मुलुकलाई समृद्ध बनाउनु पर्ने बताएका छन्। शुक्रबार शीतल निवासमा आयोजित राष्ट्रिय विभूति भीमसेन थापाको 225औं जन्मजयन्ती तथा पुरस्कार एवं सम्मान कार्यक्रममा राष्ट्रपति पौडेलले आपसी भाइचारा, मित्रता, सहिष्णुता र एकताको जगमा राष्ट्रिय एकतालाई मजबुत बनाउँदै राष्ट्रप्रेमप्रतिको अगाध आस्था र प्रतिबद्धतालाई किमार्थ विचलित दिनु नहुने स्पष्ट पारे। यही एकताको बलमा नै मुलुकलाई समृद्ध बनाउँदै भावी पुस्तामा राष्ट्रप्रेमको भावधारा जागृत गर्दै अघि बढ्नुपर्ने उनको भनाइ छ। सबै मिलेर भ्रष्टाचार, विकृति र विसंगति अन्त्य गरी सुशासनका माध्यमबाट देश विकासको कामलाई तीव्र बनाउन उनले आह्वान पनि गरे। उनले पुर्खाले गरेको त्याग, बलिदान, साहस र वीरताका कारण आज नेपाली भई शिर उचो बनाएर गौरवका साथ उभिन सकेको धारणा राखे। उनले राष्ट्रिय विभूति भीमसेन थापा एक इमान्दार र कुशल प्रशासक भएको बताउँदै आफ्नो शासनकालमा सामाजिक, आर्थिक, कानूनी र सेनाको आधुनिकीकरण लगायत क्षेत्रमा गरेको सुधारका कार्य प्रशंसनीय रहेको बताए। दाङको घोराही उपमहानगरपालिका 14 की 68 वर्षीया मूलजिता रोकाले जालसाजी गरेर बिक्री गरिएको आफ्नो 10 कट्ठा 8 धुर जग्गा 5 वर्षपछि फिर्ता पाएकी छन्। सहकारीलाई भाडामा दिएको जग्गा नक्कली कागजात र मिलेमतो मार्फत 2078 सालमा बिक्री गरिएको थियो। 2079 सालमा घटना थाहा पाएपछि उनले निरन्तर प्रयास गरेकी थिइन्। पत्रकार, आफन्त र प्रहरीको सहयोगमा अन्ततः जग्गा पुनः आफ्नै नाममा फिर्ता भएको छ। संघीय सांसदहरूलाई स्वकीय सचिव राख्न दिने सरकारको निर्णय विरुद्ध सर्वोच्च अदालतमा दुई रिट निवेदन दर्ता भएका छन्। अधिवक्ता डा. प्रेमराज सिलवाल र मणिराम उपाध्यायले शुक्रबार सर्वोच्च अदालतमा छुट्टा छुट्टै रिट निवेदनहरू दर्ता गराउनु भएको हो। स्वकीय सचिव राख्न दिने निर्णयले राज्यकोषमा अनावश्यक भार पर्ने दावी गर्दै उनीहरूले सरकारको निर्णय बदर हुनुपर्ने माग गरेका हुन्। उनीहरूले प्रधानमन्त्री बालेन शाह, प्रधानमन्त्री कार्यालय, कानून मन्त्रालय, सभामुख, प्रतिनिधि सभा लगायतलाई विपक्षी बनाएका छन्। सर्वोच्च अदालतले दुवै निवेदनहरूमाथि आगामी सोमबार प्रारम्भिक सुनवाई गर्नेछ। कंगोमा फैलिएको इबोला प्रकोपले 2 महिनाभन्दा केही बढी अवधिमै 1000 भन्दा बढी मानिसको ज्यान लिएको छ। हालसम्म 2,536 जना संक्रमित र 1033 जनाको मृत्यु भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। बुन्डीबुग्यो भाइरसका कारण फैलिएको यस प्रकोपका लागि स्वीकृत खोप वा प्रभावकारी उपचार उपलब्ध छैन। स्वास्थ्य अधिकारीहरूले प्रकोप अझै नियन्त्रणमा नआएको र थप फैलिन सक्ने चेतावनी दिएका छन्। राष्ट्रिय साझेदारी कार्यशालामा प्रस्तुत अध्ययनले संविधानले सुनिश्चित गरेको खाद्य अधिकार व्यवहारमा पूर्ण रूपमा कार्यान्वयन हुन नसकेको निष्कर्ष निकालेको छ। कर्णाली प्रदेशको चौकुने गाउँपालिकामा गरिएको अध्ययन अनुसार 95% किसान परिवारको आफ्नै उत्पादनले वर्षभरि खान पुग्दैन र अधिकांश परिवार खाद्यान्नका लागि बजारमा निर्भर छन्। कार्यशालामा स्थानीय उत्पादन प्रवर्धन, रैथाने बाली संरक्षण, पोषण सुधार तथा स्थानीय तहमा प्रभावकारी खाद्य सुरक्षा नीति कार्यान्वयनमा जोड दिइएको छ।